सत्ताले आरम्भ गरेको प्रतिशोधपूर्ण दमनचक्र र त्यसको प्रतिवाद अनि पारिवारिक रूपमा बुवालाई गुमाउनु पर्दाको पीडा, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष विभिन्न प्रकारका प्रतिकूलताहरूलाई झेल्दै खास गरी सत्ताले आरम्भ गरेको प्रतिशोधपूर्ण दमनचक्र र त्यसको प्रतिवाद अनि पारिवारिक रूपमा बुवालाई गुमाउनु पर्दाको पीडा र अपरेसन एकसाथ दुई दुईवटा अपरेसन जस्ता स्वास्थ्य समस्याहरूलाई झेल्दै ती सबै समस्याहरूलाई किनारा लगाउँदै एउटा दुरुस्त रूपमा, शारीरिक रूपमा पनि दुरुस्त रूपमा यस कार्यक्रममा प्रमुख अतिथिको भूमिकामा उपस्थित हुनुभएको छ। कमरेडलाई म यस बीचमा भोग्नु परेका कठिनाइका प्रति म समभाव व्यक्त गर्न चाहन्छु र प्राप्त गर्नुभएको सफलता र उपलब्धिका निम्ति बधाई पनि भन्न चाहन्छु। कमरेडहरू, अघि उद्घोषकज्यूले यहाँका बीचमा चर्चा गरिसक्नु भएको छ कि राष्ट्रिय राजनीतिका आजका विशेषताहरू, जटिलताहरू, चुनौतीहरू र त्यसलाई चिन्न र चिर्नका निम्ति हामीले लिनुपर्ने, चाल्नुपर्ने कदमका सम्बन्धमा यस कार्यक्रममा पार्टी अध्यक्षले विस्तारपूर्वक कमरेडहरूको माझमा विचार विश्लेषण राख्नु नै हुन्छ। त्यस कारणले म त्यसतर्फ जान चाहन्न र अहिले म विशेष रूपमा सङ्गठन विभागलाई विशेष धन्यवाद भन्न चाहन्छु। विभागले एउटा सामूहिक कार्यक्रमको आयोजना गरेको छ भन्ने मलाई लाग्दछ। आज हाम्रो पार्टी सङ्गठनात्मक जीवनमा जस्ता समस्याहरूसँग जुझिरहेको छ, सङ्गठनात्मक जीवनमा जे जस्ता समस्याहरू, चुनौतीहरू उपस्थित भएका छन्, ती चुनौतीहरूलाई, ती समस्याहरूलाई समान ढङ्गले अनुभूत गर्ने र ती समस्या समाधानका निम्ति एउटा साझा निष्कर्षका साथमा समस्त पार्टी पङ्क्तिलाई परिचालित गर्ने उद्देश्यको साथमा, एउटा साझा निष्कर्षमा पुग्ने उद्देश्यको साथमा यो कार्यशालाको आयोजना भएको मैले ठानेको छु। विशेष गरिकन सदस्यता नवीकरण र सदस्यता विस्तारको विषयलाई यो कार्यशालाको केन्द्रबिन्दुमा राखिएको छ। यो नितान्त सहज र नितान्त स्वाभाविक र समयोचित कार्यशाला हो भन्ने मलाई लाग्दछ। कमरेडहरू, मलाई के लाग्दछ भने पार्टी सदस्यताको प्रश्न पार्टी निर्माणको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा आधारभूत महत्त्वको विषय हो। पार्टी कस्ता व्यक्तिहरू पार्टी सदस्य बन्दछन् र उनीहरू कसरी सङ्गठित र परिचालित हुन्छन् भन्ने कुराले पार्टीको भविष्य निर्धारण गर्दछ, पार्टी कस्तो हुन्छ भन्ने कुरो तय गर्दछ। त्यस कारणले पार्टी सदस्यताको विषय पार्टी निर्माणको आधारभूत तर सर्वाधिक महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्दछ। यदि सदस्यहरू पार्टीको विचार विश्लेषणसँग जानकार छन्, उनीहरू सङ्गठित छन्, उनीहरू अनुशासित छन्, उनीहरू क्रियाशील छन्, उनीहरू लक्ष्यप्रति समर्पित छन् भने त्यस्तो पार्टीले प्रगति गर्छ। कदाचित पार्टी सदस्यताका प्रश्नमा हामीहरू चुक्यौँ भने, यसको गुणस्तरमा हामीहरू चुक्यौँ भनेदेखि आकारमा ठुलो भए पनि नतिजा राम्रो हुन सक्दैन। त्यस कारणले पार्टी सदस्यता प्राप्त गर्ने विषयलाई कम्युनिस्ट पार्टीमा सर्वाधिक महत्त्वको विषय मानिन्छ। दुनियाँमा यस प्रकारका अनुभवहरू पनि छन्, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा यस प्रकारका अनुभवहरू पनि छन् कि विभिन्न विधामा, सामाजिक जीवनका विभिन्न विधामा अत्यन्त प्रशंसीय र उच्च महत्त्वको योगदान गरेका व्यक्तिहरूले पार्टी सदस्यता चाहँदा प्राप्त गर्न नसकेका अनुभवहरू पनि छन्। यस प्रसङ्गमा अन्तरिक्ष यात्री युरी गागरिनको पनि चर्चा हुने गर्छ। त्यस कारणले हामीले पार्टी सदस्यताको प्रश्नलाई अत्यन्तै महत्त्वको पार्टी निर्माणको आधारभूत र निर्णायक महत्त्वको विषय हो भन्ने कुरा हामीले मान्दै आएका छौँ र त्यसलाई त्यही रूपमा लिनुपर्छ भन्ने म कमरेडसँग हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र मलाई के लाग्दछ भने पार्टी सदस्यताको प्रश्न यो केवल प्राविधिक प्रश्न मात्रै होइन, यो राजनीतिक प्रश्न पनि हो, यो वैचारिक प्रश्न पनि हो, यो सैद्धान्तिक प्रश्न पनि हो। पार्टी सदस्यलाई एउटा विचारसँग, राजनीतिसँग जोडेर मात्रै पार्टी सदस्यताको विषयलाई हामीले हेर्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यस कारणले यो पार्टी निर्माणसँग, पार्टी सदस्यता विस्तारसँग यो चाहिँ पार्टीको विचार, सिद्धान्त र यसका मूल्य मान्यताहरू पनि अन्योन्याश्रित रूपमा जोडिएका हुन्छन् भन्ने कुरालाई हामीले राम्रोसँग आत्मसात गर्नुपर्छ। पार्टीले सही विचार निर्धारण गर्दा, सही सिद्धान्तबाट निर्देशित हुँदा र सङ्गठनात्मक जीवनलाई ठिक ढङ्गले अगाडि बढाउन सक्दा हामीले चाहिँ ठुला ठुला सफलताहरू प्राप्त गरेका छौँ। त्यस कारणले पार्टी सदस्यताको प्रश्नलाई सिद्धान्तसँग, विचारसँग, नीतिसँग, राजनीतिसँग जोडेर यो सदस्यताको विषयलाई अगाडि बढाउनु पर्दछ। यो सदस्यताको विषय निक्लो छुरा अलग्गै एउटा प्राविधिक विषय मात्रै होइन। व्यक्तिसँग तपाईँ सदस्य बन्नुहोस् भन्नका निम्ति अपिल गर्ने, सदस्य नवीकरण गर्ने बेला भएपछि नवीकरण गर्नुहोस् भनेर अपिल गर्ने मात्रै विषय होइन। यो पार्टी सदस्यताको विषय, पार्टीका सदस्यहरूलाई पार्टीका नीति विचारद्वारा प्रशिक्षित गर्ने, पार्टीका ध्येय उद्देश्यहरूका निम्ति सङ्गठित रूपमा, अनुशासित रूपमा परिचालित गर्ने विषय पनि हो। त्यस कारणले यसलाई प्राविधिक रूपमा मात्रै होइन, विचारसँग जोडेर, नीतिसँग जोडेर हेर्नु पर्दछ भन्ने मलाई लाग्दछ। कमरेडहरू, स्वाभाविक रूपमा यति बेला नेपालको कम्युनिस्ट आन्दोलनले एउटा गम्भीर धक्काको सामना गरेको छ। खास गरिकन भदौ 23-24 हुँदै फागुन 21 सम्म आइपुग्दा, फागुन 21 को निर्वाचनसम्म आइपुग्दा हामीले धेरै ठुलो धक्का बेहोरेका छौँ, धेरै ठुलो क्षति बेहोरेका छौँ। हाम्रो आन्दोलनले निकै ठुलो क्षति बेहोरेको छ। कतिपय मानिसहरूलाई लागेको छ कि अब यो आन्दोलन उठ्न सक्दैन, अब नेपालको कम्युनिस्ट आन्दोलन सदा सदाका निम्ति समाप्त भएर जान्छ भन्ने कतिपय मानिसहरूले अनुमान गरेका छन्। कतिपय मानिसहरूले त्यस प्रकारको के भने कामना पनि गरेका छन्। म यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हो, हाम्रो आन्दोलनले धेरै ठुलो धक्का बेहोरेको छ। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासको 6 सालदेखि आजसम्मको इतिहासको समग्र मूल्याङ्कन गर्ने हो भने यो धक्का इतिहासकै सबभन्दा ठुलो धक्का हो, यो पराजय इतिहासकै सबभन्दा ठुलो पराजय हो। तर म कमरेडहरूसँग अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हामी यो धक्कालाई चिर्नेछौँ, हामी यो असफलतालाई बाट शिक्षा लिनेछौँ र हामी फेरि उठ्नेछौँ, धुलो टकटकाउनेछौँ र अगाडि बढ्नेछौँ। हामी जनतातिर फर्किएर, कार्यकर्तातिर फर्किएर, देशको समग्र राष्ट्रिय हिततिर फर्किएर आफ्ना चाहिँ विगतका भूमिकाहरूको समीक्षा गर्नेछौँ र जनताप्रति, राष्ट्रप्रति समर्पित भएर अगाडि बढ्नेछौँ। जस्तो कि अघि कार्यक्रमको अध्यक्षज्यूले चर्चा गर्नुभयो, जनतासँग को पार्टीको सम्बन्ध हो, जनतासँगको पार्टीको सम्बन्ध टुटेको छ, त्यो टुटेको कडीलाई फेरि जोडेर हामीहरू अगाडि बढ्नेछौँ र हाम्रो आन्दोलन फेरि जुरमुराएर अगाडि बढ्छ, फेरि सशक्त ढङ्गले अगाडि बढ्छ र राष्ट्रिय राजनीतिको नेता, राष्ट्रिय राजनीतिको निर्णायक शक्ति, राष्ट्रिय राजनीतिको मियो, यो देशलाई ठिक दिशामा अगाडि बढाउने दिशा निर्देश गर्ने त्यो शक्तिको हैसियतमा नेकपा एमाले फेरि पुनर्स्थापित हुन्छ भन्ने विश्वास पनि म यस अवसरमा कमरेडसँग व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हाम्रो चाहिँ के छ भन्दाखेरि हामी दुईटा विशाल छिमेकी देशहरूको बिचमा, भारत र चीनको बिचमा छौँ। दुईटा देशका कम्युनिस्ट पार्टीहरूको इतिहासको कुरा गर्यो भने भारत र चीनको कम्युनिस्ट पार्टी सँगसँगै जस्तो स्थापना भएका थिए। भारतीय कम्युनिस्ट पार्टी सन् 1920मा स्थापना भएको थियो, चिनिया कम्युनिस्ट पार्टी सन् 1921मा स्थापना भएको थियो। एक वर्ष मात्रै अघिपछि ती दुईटा पार्टीहरूको स्थापनाको समयावधिलाई हेर्दा हामी एक वर्षको मात्रै अघिपछि पाउँछौँ। तर हामी आज के देख्छौँ भने सन् 2021मा स्थापना भएको चिनिया कम्युनिस्ट पार्टी आज असाधारण सफलताका साथमा असाधारण सफलताका साथमा दुनियाँकै महाशक्ति बन्ने, दुनियाँलाई नै दिशानिर्देश गर्ने त्यो हैसियतका साथमा अगाडि बढिरहेको छ। दुनियाँकै महाशक्ति बन्ने दौरमा छ। चिनिया कम्युनिस्ट पार्टी सन् 2021मा स्थापना भएको चिनिया कम्युनिस्ट पार्टी आज त्यो हैसियतमा पुगेको छ। एक वर्ष अगाडि स्थापना भएको सन् 1920मा स्थापना भएको भारतीय कम्युनिष्ट आन्दोलन आज अस्तित्व रक्षाको सङ्कटमा छ। भारतीय कम्युनिष्ट आन्दोलन आज अस्तित्व रक्षाको सङ्कटमा छ र एउटा गम्भीर प्रश्न गरिएको छ भारतीय राजनीतिमा कि भारतीय कम्युनिस्टहरू फेरि उठ्छन् त, उठ्न सक्छन् त, फेरि कम्युनिस्ट पार्टीको झन्डा फहराउन सक्छन् त भन्ने प्रश्न उपस्थित भएको छ। यसको पछाडि विभिन्न कारणहरू होलान्, तर मुख्य रूपले के देखिन्छ भने इतिहासका कालखण्डहरूमा इतिहासले सधैँ सधैँ सबैलाई सधैँ अवसर दिँदैन। खास कालखण्डमा एउटा भुल गरियो, एउटा त्रुटि गरियो भनेदेखि त्यो भुलले, त्यो त्रुटिले आन्दोलनलाई धेरै ठुलो क्षति पुर्याउन सक्दछ भन्ने अनुभव हामीले यो चाहिँ खास गरी छिमेकको अनुभवबाट पनि सिक्नु जरुरी छ। म यहाँहरूसँग चर्चा गर्न चाहन्छु, खास गरिकन दोस्रो विश्वयुद्धको बेलामा जर्मन साम्राज्यका विरुद्धमा वर्ल्ड वाइड विश्वव्यापी रूपमा जर्मन साम्राज्यका विरुद्धमा लड्नु परिरहेको विशेष परिस्थितिमा भारतीय कम्युनिस्टहरूले जर्मनका विरुद्ध लड्ने, जर्मनका विरुद्धको मोर्चाबन्दी गर्ने त्यो अन्तर्राष्ट्रिय आह्वानलाई साथ दिने नाममा खास गरी भारतमा ब्रिटिस साम्राज्यका विरुद्धको लडाइँलाई कमजोर पार्ने जुन खालको भूमिका निर्वाह गरे, ब्रिटिस साम्राज्यसँगको अन्तर्विरोधलाई त्यसलाई अधीनस्थ राख्ने जुन खालको कमजोरी गरे, त्यो कमजोरीले गर्दा वास्तवमा भारतीय कम्युनिस्टहरू कहिल्यै पनि उठ्न नसक्ने हुन् कि भन्ने त्यो तहमा धेरै ठुलो धक्का बेहोर्दै अगाडि बढ्ने तहमा त्यो आइपुग्यो। र जबकि एक समयमा भारतीय कम्युनिस्ट आन्दोलनका योगदानहरू वास्तवमा विशिष्ट महत्त्वका थिए। त्यस कारणले हामीले के कुरा ख्याल गर्नुपर्छ भने हामीले पार्टी निर्माण गरिरहँदा, सङ्गठन विस्तार गरिरहँदा, सदस्यता प्रदान गरिरहँदा, सदस्यता नवीकरण गरिरहँदा हामीले सदा सदा यो कुरालाई हेक्का राख्नुपर्छ कि हाम्रो पार्टी राष्ट्रिय राजनीतिको विश्लेषण गर्ने मामिलामा, अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्ने मामिलामा, हाम्रा सैद्धान्तिक कार्यक्रमहरू र नीतिगत निष्कर्षहरूलाई सूत्रबद्ध गर्ने मामिलामा यस मामिलामा चुक्नु हुँदैन भन्ने त्यो चाहिँ शिक्षा पनि हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट, छिमेकबाट पनि प्राप्त गरेका छौँ। म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने हाम्रो पार्टीले साँच्ची नै अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट धेरै महत्त्वपूर्ण पाठ सिकेको छ, नेपालको कम्युनिस्ट आन्दोलनबाट धेरै महत्त्वपूर्ण पाठ सिकेको छ र यो 1990 को दशकमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले जुन प्रकारको धक्का, जुन प्रकारको असफलता बेहोरिरहेको थियो, त्यस्तो बेलामा पनि हामी जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवाद प्रतिपादन गर्दै जनताको बहुदलीय जनवादको आलोकमा कम्युनिस्टहरूमाथि अन्तर्राष्ट्रिय रूपमा र हाम्रै राष्ट्रिय राजनीतिमा पनि जुन प्रकारका आरोपहरू बुर्जुवाहरूले लगाउने गरेका थिए, प्रतिक्रियावादीहरूले लगाउने गरेका थिए, ती सारा आरोपहरूलाई नाकाम र निरस्त तुल्याउँदै हामी जनताको बहुदलीय जनवादलाई विकसित गरेर जनताको बहुदलीय जनवादको मार्गदर्शनमा त्यसको आलोकमा नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने हामीले कोसिस गऱ्यौँ र दुनियाँको कम्युनिस्ट आन्दोलनले धक्का बेहोरिरहेको बेलामा हामीले सोभियत सङ्घ, युरोप, पूर्वी युरोप जस्ता देशहरूमा क्षति बेहोरिरहेको बेलामा हामीले हाम्रो देशको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सफल भयौँ र दुनियाँका निम्ति यो नेकपा एमाले आर्जन गरेको, नेपालको कम्युनिस्ट आन्दोलनले आर्जन गरेको अनुभव र शिक्षा एउटा नयाँ पाठशाला, एउटा नयाँ अध्ययनको एउटा विषय बन्ने त्यो परिस्थितिमा हामीले हाम्रो आन्दोलनलाई अगाडि बढाउन सक्यौँ भन्ने कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। र यसरी हाम्रै देशको सन्दर्भमा पनि हामी देख्छौँ पुराना पार्टीहरू, धेरै पुराना पार्टीहरू, एक ढङ्गले भन्दाखेरि लामो इतिहास भएका कम्युनिस्ट पार्टीहरू आज उनीहरूलाई कहाँ छन् भनेर खोज्नुपर्ने अवस्था छ। मोहन विक्रम सिंहजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी मसाल आज त्यो छ कि छैन भन्ने अवस्था सृजना भएको छ। एक समयमा हिंसाको बाटो परित्याग गरेर शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोमा आएको, लोकतान्त्रिक बाटोमा आएको हुनाले लोकतान्त्रिक माध्यमबाट, शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट राजतन्त्रको अन्त्यको निम्तिको आन्दोलनमा सहभागी हुन आएको हुनाले एक समयमा नेकपा माओवादी केन्द्रले पनि उल्लेखनीय सफलता प्राप्त गर्यो। खास गरी 64 सालको निर्वाचनमा आइपुग्दा उसले उल्लेखनीय सफलता प्राप्त गर्यो। तर विभिन्न कालखण्डमा जब माओवादी चुक्दै चुक्दै गयो, उसले भुल त्रुटिहरू गर्दै गर्दै गयो, आज माओवादी पनि वास्तवमा साँच्चै माओवादी ले चाहिँ सर्भाइभ हुन सक्छ त, त्यसले प्रगति गर्न सक्छ त भन्ने प्रश्न उपस्थित भएको छ। यी हाम्रा अन्तर्राष्ट्रिय अनुभवहरू र हाम्रो आफ्नै अनुभवले हामीलाई के बताएको छ भने विचारको सहीपनाले नै प्रमुख रूपमा पार्टीको भविष्य निर्धारण गर्दछ। त्यो सही विचारलाई बोकेर हिँड्ने शक्तिशाली सङ्गठनले नै पार्टीको सुन्दर भविष्यको सुनिश्चितता गर्न सक्दछ। त्यसका निम्ति सदस्य नवीकरण योसँग जोडिएको हुन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र हामीले नेकपा एमाले नेपालको एउटा चाहिँ नेपाल, दक्षिण एसिया र मात्रै होइन, दुनियाँलाई नै लोकतान्त्रिक धाराको, कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिक धारा नेकपा एमाले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक धाराको प्रतिनिधित्व गर्दै अगाडि बढेको छ। र हामीमा यो अटल विश्वास छ कि हामीले जुन लोकतान्त्रिक धारा, लोकतान्त्रिक ढङ्गले आन्दोलनलाई सङ्गठित गर्ने, लोकतान्त्रिक ढङ्गले आन्दोलनलाई अगाडि बढाउने, लोकतान्त्रिक ढङ्गले क्रान्ति सम्पन्न गर्ने, लोकतान्त्रिक ढङ्गले समाजको सामाजिक आर्थिक रूपान्तरण गर्ने र समृद्धि सामाजिक न्याय हुँदै समाजवादसम्म पुग्ने जुन बाटो तय गरेका छौँ, यो वास्तवमा हामीले तय गरेको बाटोप्रति, हामीले तय गरेका सिद्धान्तहरूका प्रति हामीले गर्व गर्नुपर्छ भन्ने मलाई लाग्दछ। कमरेडहरू, हाम्रो चाहिँ यो लोकतान्त्रिक ढङ्गले कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने जुन हामीले काम विगतमा गरेका छौँ र समाजको लोकतान्त्रिकरणका निम्ति, राज्यको लोकतान्त्रिकरणका निम्ति जुन खालका कामहरू हामीले गर्दै आएका छौँ, यस क्रममा हामीले हाम्रो पार्टीको सङ्गठनात्मक जीवनलाई, सङ्गठनात्मक सिद्धान्तहरूलाई पनि समयक्रममा हामी परिष्कृत गर्दै अगाडि बढेका छौँ। हामीले समाजको, राज्यको लोकतान्त्रिकरणको कुरा मात्रै गरेका छैनौँ। राज्य सत्ता कसरी सङ्गठित गर्ने, राज्य सत्ता कसरी परिचालित गर्ने भन्ने प्रश्नमा मात्रै हामी लोकतान्त्रिक मान्यतामा आधारित भएका होइनौँ। हामीले स्वयं आफ्नै पार्टीलाई पनि कसरी सङ्गठित गर्ने, कसरी परिचालन गर्ने भन्ने विषयमा हामीले लोकतान्त्रिक मान्यताहरूलाई आत्मसात गर्दै आएका छौँ। र यसै सिलसिलामा पार्टी जीवनको लोकतान्त्रिकरण, पार्टी जीवनको लोकतान्त्रिकरणका जनताको बहुदलीय जनवादको आलोकमा त्यसको मार्गदर्शनमा समाजको लोकतान्त्रिकरण, राज्यको लोकतान्त्रिकरणका साथसाथमा स्वयं आफ्नै पार्टीलाई पनि लोकतान्त्रिक ढङ्गले सङ्गठित र परिचालित गर्ने त्यस खालका मान्यताहरू हामीले विकसित गरेका छौँ। यस क्रममा हाम्रा केही महत्त्वपूर्ण प्रस्तावनाहरू छन्। हाम्रो यो पार्टी जीवनको लोकतान्त्रिकरणसँग जोडिएका केही महत्त्वपूर्ण प्रस्तावनाहरू छन्। ती प्रस्तावनाहरूको औचित्य, त्यसको आवश्यकता आज पनि उत्तिकै छ। त्यसबाट विचलित हुने, त्यसबाट डिरेल हुने त्यो अनुमति हामीलाई छैन। हामी पार्टी जीवनको लोकतान्त्रिकरणको प्रश्नमा अत्यन्त दृढताका साथ उभिनु पर्दछ र अगाडि बढाउनु पर्छ भन्ने म कमरेडहरूलाई राख्न चाहन्छु। जस्तो कि हामीले पार्टीको वर्ग पक्षधरताका विषयमा हामीले भन्ने गरेका छौँ। प्राय कम्युनिस्ट पार्टीलाई श्रमजीवी वर्गको पार्टीको रूपमा, सर्वहारा वर्गको पार्टीको रूपमा चित्रण गरियो। हामीले यस मान्यतामा एक प्रकारको परिष्कार गरेका छौँ, त्यसलाई विकसित गरेका छौँ कि हाम्रो पार्टी सर्वहारा श्रमजीवी वर्गको पार्टी हो। सर्वहाराको मात्रै होइन, श्रमजीवी वर्गको पनि पार्टी हो। अझै स्पष्ट भाषामा भन्दा शारीरिक वा मानसिक श्रम गर्ने सबै श्रमिकहरूको समेत पनि यो पार्टी हो भन्ने हिसाबले हामीले हाम्रो पार्टीको वर्ग चरित्र र यसको वर्ग आधारलाई परिभाषित गरेका छौँ। क्रान्तिको बाटोको सन्दर्भमा शस्त्र बलको आधारमा हिंसाको माध्यमबाट समाजको मात्रै रूपान्तरण सम्भव छ भन्ने मान्यतालाई हामीले चाहिँ पराजित गरेर हामी शान्तिपूर्ण रूपान्तरणको माध्यमबाट क्रान्ति सम्पन्न गर्न सक्छौँ, शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट क्रान्ति सम्पन्न गर्न सक्छौँ र शान्तिपूर्ण प्रतिस्पर्धाका माध्यमबाट सामाजिक आर्थिक क्षेत्रमा रूपान्तरण गर्न सक्छौँ र समाज बदल्न सक्छौँ र हामी यो बाटो भएर समाजवादसम्म अगाडि बढ्न सक्छौँ भन्ने त्यस खालको निष्कर्ष हामीले अघि सारेका छौँ। त्यस्तै गरी जनवादी केन्द्रीयताका पार्टी निर्माणको सन्दर्भमा खास गरिकन लेनिनले एउटा कम्युनिस्टहरूका निम्ति मात्रै होइन, मलाई लाग्दछ अरू पार्टीहरूका निम्ति पनि, बुर्जुवाहरूका निम्ति पनि, अरूहरूका निम्ति पनि पार्टी निर्माण र सञ्चालनका केही साइन्टिफिक चाहिँ मेथड्सहरू त्यसको चाहिँ प्रतिपादन गर्नुभएको छ, जसलाई हामी जनवादी केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्त भन्छौँ। जनवादी केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्त जहाँ सदस्य निश्चित प्रकारका अधिकारबाट सदस्यहरू परिचालित हुन्छन्, उनीहरूले निश्चित प्रकारका अधिकारहरू प्रयोग गर्छन् र सदस्यहरूले निर्वाचित गरेका प्रतिनिधिहरूले अनि गरेका निर्णयहरू सबै सदस्यहरूले पालना गर्छन्। यसरी सदस्य र नेतृत्वका बीचको आपसी सम्बन्धलाई त्यसले परिभाषित गर्छ। सदस्य र सदस्यका प्रतिनिधिहरूले पार्टीको नीति निर्माण गर्छन्, नेतृत्व निर्माण गर्छन् र त्यसरी निर्माण भएको नीति नेतृत्वले कार्यान्वयन गर्दै अगाडि बढ्छ। यस हिसाबले हामीले यो जनवादी केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्तद्वारा हामी यो कुरा मान्दै र अवलम्बन गर्दै आएका छौँ। तर पछिल्लो दिनमा म यहाँलाई भन्न चाहन्छु, हामीले यो पार्टी जीवनको लोकतान्त्रिकरणको सन्दर्भमा यसको चाहिँ हामीले नयाँ भाष्य पनि विकसित गरेका छौँ। जनवादी केन्द्रीयतालाई हामी कुन रूपमा बुझ्न चाहेका छौँ भनेदेखि यो चाहिँ जनवादको पार्टी पङ्क्तिभित्र जनवादको सुनिश्चितता हो र पार्टीमा अनुशासनको ग्यारेन्टी हो। अनुशासन र चाहिँ जनवादी अधिकार, प्रत्येक सदस्यहरूलाई जनवादी अधिकारको सुनिश्चितता गरिएको हुन्छ र प्रत्येक सदस्यहरूलाई अनुशासित ढङ्गले कर्तव्य निर्वाह गर्ने त्यो जिम्मेवारी तोकिएको हुन्छ। यसरी जनवाद र अनुशासनका बीचको एउटा अन्योन्याश्रित सम्बन्धको आधारमा हाम्रो पार्टी निर्माण हुन्छ र अगाडि बढ्छ भन्ने हिसाबले हामीले जनवादी केन्द्रीयताको जुन ट्रेडिसनल भाष्य थियो त्यो भाष्यलाई अझ हामीले परिष्कृत पनि गरेका छौँ। र नीति निर्माणमा, नेतृत्व निर्माणमा पार्टी सदस्यहरूको सहभागिता र त्यसरी निर्माण भएको नीति र नेतृत्वको आधारमा पार्टी, समस्त पार्टीको एकताबद्ध र अनुशासित परिचालन, यस हिसाबले हामीहरू जान चाहेका हौँ। र हामीले के भन्ने गरेका छौँ भने हाम्रो समाज जसरी विविधतायुक्त छ, जातीय रूपमा, भाषिक रूपमा, सांस्कृतिक रूपमा, प्रादेशिक रूपमा विभिन्न हिसाबले विविधता छ, यो विविधता हाम्रो पार्टीमा पनि प्रतिबिम्बित हुनुपर्दछ। पार्टीमा पनि त्यस प्रकारको विविधता प्रतिबिम्बित हुनुपर्दछ। त्यस कारणले हामीले एकरूपतामा एकता होइन, विविधतामा एकता कायम गर्ने त्यस प्रकारको पार्टी, जस्तो सोसाइटी छ त्यस्तो सोसाइटी, त्यो सोसाइटीको प्रतिबिम्ब त्यो सोसाइटी पार्टीमा पनि प्रतिबिम्बित होस् भन्ने हिसाबले हामीले हाम्रो पार्टीलाई निर्माण गर्न चाहेका छौँ। त्यस कारणले एकरूपतामा एकता होइन, विविधतामा एकता निर्माणको हाम्रो चाहिँ हामी यो प्रकारको सैद्धान्तिक मान्यतामा छौँ पार्टी निर्माणका सन्दर्भमा। यस प्रकारको मान्यताद्वारा हामीहरू निर्देशित भएर अगाडि बढ्न चाहेका छौँ। जस्तो कि भनिन्छ नि, एकरूपतामा एकता खोज्यो भने मैले चाहिँ म जस्तै मान्छे खोज्नु पर्यो। म जस्तो मान्छे खोज्दै खोज्दै गयो भने संसारभरिमा म जस्तो मान्छे म मात्रै हुन्छु। त्यस कारणले एकरूपतामा एकता खोज्ने त्यो दार्शनिक रूपमा पनि गलत छ। हामीले बहुलवादलाई स्वीकार गर्ने गरेका छौँ। बहुलवादको अर्थ के हो भने प्रकृति स्वाभाविक रूपमा यो चाहिँ प्रकृतिमा बहुलता छ, समाजमा बहुलता छ, त्यो समाजको बहुलता, प्रकृतिको बहुलता हाम्रो पार्टीमा पनि प्रतिबिम्बित हुन्छ। त्यस कारणले एकता, एकरूपतामा एकता होइन, विविधतामा एकता। व्यक्ति व्यक्तिका विभिन्न विचारहरू हुन सक्छन्, तर त्यो विभिन्न विचारलाई छलफल गरेर, बहस विमर्श गरेर हामी एउटा साझा निष्कर्षमा पुग्छौँ। यसरी विविधताका बीचमा एकता कायम गर्छौँ। यो ढाँचाले एकरूपतामा एकता होइन, विविधतामा एकता कायम गर्ने यो सैद्धान्तिक प्रस्तावनाको आधारमा हामीले हाम्रो पार्टीलाई निर्माण गर्ने हामी कोसिस गर्दै आएका छौँ। र सँगसँगै हामीले हाम्रो पार्टीको विधानमा नै प्रष्ट भाषामा उल्लेख गर्दै आएका छौँ कि यो अत्यन्तै महत्त्वपूर्ण प्रस्तावना हो। जसरी राष्ट्रको, देशको सार्वभौम सत्ता त्यो देशका नागरिकहरूमा निहित हुन्छ, देशका नागरिकहरूमा सार्वभौम सत्ता निहित भए जस्तै पार्टीको निर्णयाधिकार, पार्टीको सार्वभौम अधिकार पार्टीका सदस्यहरूमा निहित हुन्छ। यसको अर्थ के हो भने पार्टीका सदस्यहरूभन्दा माथि कोही छैन। जसरी देशमा नागरिकभन्दा माथि अर्को कोही छैन। मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, सांसद हुन्छन्, ती जनताका प्रतिनिधिका रूपमा हुने हुन्। जनताका प्रतिनिधिका रूपमा उनीहरूले भूमिका निर्वाह गर्ने हुन्, उनीहरू जनताभन्दा माथि होइनन्। त्यस्तै गरी पार्टीमा पनि हामीहरू विभिन्न पदाधिकारी हुन्छौँ, अध्यक्ष हुन्छौँ, उपाध्यक्ष हुन्छौँ, महासचिव हुन्छौँ, विभिन्न तहका कमिटीका पदाधिकारीहरू हुन्छौँ। तर हामीले त्यो अधिवेशन महाधिवेशन निर्धारित गरेका कर्तव्य निर्वाह गर्ने त्यो हाम्रो जिम्मेवारीको कुरा हो, तर हामी पार्टी सदस्यभन्दा माथि हौँ भन्ने होइन। त्यसकारण हामीले यो प्रस्तावनालाई बडो दह्रो गरिकन संस्थागत गरेका छौँ कि जसरी देशको सार्वभौम सत्ता आम नागरिकमा हुन्छ, त्यसै गरी पार्टीको सार्वभौम सत्ता पार्टीका सदस्यहरूमा हुन्छ। त्यस कारणले पार्टीका सदस्यहरूको सार्वभौम सत्तालाई कमजोर पार्ने काम हामीले गर्नु हुँदैन भन्ने त्यो मान्यताका साथमा हामीहरू अगाडि बढ्न चाहेका छौँ र हामीले भन्ने गरेका छौँ, पार्टीलाई राजकीय पार्टीको रूपमा होइन, राजनीतिक पार्टीको रूपमा, सैनिक पार्टीको रूपमा होइन, राजनीतिक पार्टीको रूपमा अगाडि बढाउनु पर्छ भन्ने त्यो मान्यतालाई हामीले मान्दै आएका छौँ। जनअनुमोदित नेता कार्यकर्ताको पार्टी, जनताबाट अनुमोदन भएका नेता कार्यकर्ताको पार्टी, अहिले प्रश्न खडा भएको छ। जनताबाट अनुमोदित भएका नेता कार्यकर्ताको पार्टीको प्रश्न हामीले यसलाई थ्योराइज गरेका छौँ, तर अहिले हामी यो निर्वाचनमा गम्भीर धक्का खाएका छौँ। यो समस्यालाई हामी कसरी सम्बोधन गर्छौँ त भन्ने प्रश्न पनि हाम्रो सामनेमा उपस्थित भएको छ। प्रतिस्पर्धामा श्रेष्ठता आर्जन गर्ने नेता कार्यकर्ताको पार्टी, यसरी यस्ता विषयहरूलाई हामीले पार्टी निर्माणका सन्दर्भमा संस्थागत गरेका छौँ। र म कमरेडसँग के राख्न चाहन्छु भने अहिले हामीले जुन प्रकारको धक्का बेहोरेका छौँ, असफलता बेहोरेका छौँ, अघि पनि मैले भने यो असफलता, यो धक्कालाई हामी अस्थायी धक्काका रूपमा, अस्थायी सफलताका रूपमा परिणत गर्न चाहन्छौँ। हो, त्यसै भएर हामीले विगतमा यो चाहिँ निर्वाचनपछि पनि परिस्थिति जस्तो परिस्थिति हामीसँग उपलब्ध थियो त्यो परिस्थितिलाई सदुपयोग गर्दै हामीले वास्तवमा चाहिँ पार्टीका केही गम्भीर बैठकहरू बसेका छौँ। यसबिचमा सचिवालयका बैठकहरू बसेका छन्। सचिवालयको पछिल्लो बैठकको अध्यक्षता स्वयं अध्यक्ष कमरेडले गर्नुभएको छ र त्यो सचिवालयको बैठकबाट केही महत्त्वपूर्ण निष्कर्षहरू, महत्त्वपूर्ण प्रस्तावनाहरूलाई हामीले अघि सारेका छौँ। अघि अध्यक्ष कमरेडले पछि राख्नु नै हुनेछ कि हामीले खास गरिकन यो निर्वाचनमा हामीले किन धक्का बेहोर्नु पर्यो, यसका कारणहरूमा हामी जान चाहेका छौँ। यसका पराजयका कारणहरूलाई आन्तरिक कारण के रहे, बाह्य कारण के रहे, देशभित्रका बाहिरका के रहे, पार्टीभित्रका के रहे, यी सबै चिजको हामी समग्रतामा समीक्षा गर्नेछौँ र यसबाट हामी यथोचित ढङ्गले शिक्षा लिनेछौँ। र हाम्रो पार्टीलाई यही रूपमा जस्तो छ अहिले हामी जसरी काम गर्दैछौँ यही रूपमा यस्तै ढङ्गले हाम्रो पार्टी अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षको साथमा हामीले पार्टीको सङ्गठनात्मक जीवनलाई पनि पुनर्गठन गर्नेछौँ भन्ने त्यो निष्कर्ष पनि हामीले सचिवालयको बैठकबाट निकालेका छौँ। र त्यो सचिवालयको बैठकले यो चाहिँ निर्वाचनको समीक्षा गर्ने, समीक्षा प्रस्ताव तयार गर्ने र पुनर्गठन, पार्टीको पुनर्गठन सम्बन्धी प्रस्ताव तयार गर्ने प्रयोजनको लागि एउटा कार्यदल नै निर्माण गरेको छ। मलाई लाग्छ त्यो कार्यदलले समयमै काम सम्पन्न गर्नेछ र कार्यदलका प्रस्तावहरूमाथि उभिएर पार्टीको सचिवालयमा, पार्टीको केन्द्रीय कमिटीमा हामी विशद ढङ्गले छलफल गर्नेछौँ, बहस गर्नेछौँ र गौरवपूर्ण इतिहास भएको तर आजका चुनौतीलाई देख्न सक्ने, आजका चुनौतीलाई सामना गर्न सक्ने र फेरि पनि नयाँ शक्तिशाली र गतिशील पार्टी निर्माण गर्ने त्यो अभिभारा पुरा गर्ने हिसाबले हामीहरू अगाडि बढ्नेछौँ भन्ने मलाई लाग्दछ। र यसबिचमा हामीले वास्तवमा तलका कमिटीहरूलाई, तलका सदस्यहरूलाई पनि अधिकार सम्पन्न बनाउने, सम्बन्धित पालिका, सम्बन्धित वडा, सम्बन्धित पालिका वा सम्बन्धित जिल्ला वा प्रदेशमा त्यो तहका समस्याहरूमा छलफल गर्ने, त्यो तहका विषयहरूमा निर्णय गर्न सक्ने त्यो निर्णय अधिकारी पनि स्थानीय कमिटीहरूलाई, प्रदेश र स्थानीय कमिटीहरूलाई बनाएर जानुपर्छ भन्ने मलाई लाग्दछ। हामी त्यस कोणबाट पनि छलफल गर्नेछौँ र अधिकारको केन्द्रीकरण होइन, अधिकारको विकेन्द्रीकरण, सबै कमिटीहरूलाई शक्ति आफ्नो तहमा शक्तिशाली बनाउने, आफ्नो तहमा प्रभावकारी बनाउने, सबै सदस्यहरूलाई आफ्नो तहमा प्रभावकारी बनाउने, शक्तिशाली बनाउने, त्यस हिसाबले हामीहरूले हाम्रो पार्टीलाई अगाडि बढाउनेछौँ भन्ने पनि म कमरेडसँग राख्न चाहन्छु। र यसरी निष्कर्षमा भन्दा म लामो कुरा नगरौँ कमरेडहरूसँग, निष्कर्षमा भन्दा म के भन्न चाहन्छु भने हामी यो चाहिँ हाम्रो पार्टीलाई नयाँ ढङ्गले उठाउँछौँ, त्यो आत्मविश्वास, त्यो दृढता बोकेर हामीहरू अगाडि बढ्नुपर्छ। त्यो दृढता बोकेरै यो कार्यशाला, त्यो दृढताका साथ नै यो कार्यशाला सम्पन्न हुनेछ भन्ने पनि म राख्न चाहन्छु। र अहिले पार्टी सदस्यता नवीकरणको सिलसिलामा म कमरेडहरूसँग के आग्रह गर्न चाहन्छु भने सदस्य त्यो प्राविधिक रूपमा उसले सदस्यताको निमित्त शुल्क तिर्यो कि तिरेन, निवेदन दियो कि दिएन, अथवा उसको सदस्यता रिन्यू गरियो कि नवीकरण गरिएको गरिएन भन्ने मात्रै विषय होइन। त्यो पार्टी सदस्यको मनोदशालाई छामेर जुन व्यक्ति साँचो अर्थमा हाम्रो पार्टीको यो चुनौतीपूर्ण परिस्थितिमा पनि पार्टीको सदस्य भएर हुनुमा गौरव बोध गर्छ, पार्टीको झन्डा उठाउनुमा गौरव बोध गर्छ, पार्टीको आन्दोलन अगाडि बढाउने कुरामा त्यो आत्मविश्वास व्यक्त गर्छ, त्यस्तो व्यक्तिहरूलाई नै हामीले पार्टी सदस्यको रूपमा नवीकृत गर्नुपर्छ। हामीले सङ्ख्या कति हुन्छ भन्ने विषयबाट यसबिचमा निर्देशित हुने होइन। हामीले एउटा गुणस्तरीय सदस्यहरूको चाहिँ पङ्क्ति निर्माण गर्ने त्यस हिसाबले जानुपर्छ र नयाँ सदस्य विस्तार गर्दा पनि गुणस्तरको प्रश्नमा हामीले ध्यान दिनुपर्छ। यसरी गुणस्तरयुक्त सदस्यहरूको एउटा विशाल पङ्क्तिले मात्रै शक्तिशाली पार्टी, जनतासँग जोडिएको पार्टी, जनताका राष्ट्रका समस्यालाई देख्ने, चिन्ने, समाधानका निम्ति अगुवाई गर्ने त्यस प्रकारको शक्तिशाली पार्टी राष्ट्रिय राजनीतिको नेता शक्तिका भूमिकामा नेकपा एमालेलाई स्थापित गर्ने त्यो भूमिकामा चाहिँ त्यो भूमिका निर्वाह गर्न सक्दछन् भन्ने त्यो ठम्माइका साथ हामीहरू अगाडि बढ्नुपर्छ भन्ने कमरेडहरूसँग हार्दिकतापूर्वक अनुरोध गर्दै म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो कार्यशालाले खास गरी सदस्यता नवीकरण र सदस्यता विस्तारका विषयमा आजसम्मका जुन प्रकारका अनुभवहरू छन्, सदस्य स्वयंले सदस्य भए भनेर थाहा नपाउने, सदस्य पनि भइरहेको छ, नवीकरण पनि भइरहेको छ, तर त्यो सदस्यलाई थाहा छैन कि म सदस्य भएँ, त्यो सदस्यलाई थाहा छैन कि मेरो सदस्यता नवीकरण भएको छ। यस प्रकारको स्थितिबाट वास्तवमा पार्टी सुगठित एक्सर्साइजबाट, आहार विहारबाट, व्यायामबाट सुदृढ भएको सुगठित शरीर होइन, सुनिएको शरीर जस्तो बन्न पुग्ने जुन स्थिति विगतमा यदाकदा देखा पर्ने गरेको छ, त्यस्तो स्थितिको पुनरावृत्ति हुन नदिने हिसाबले स्वस्थ र सुगठित शरीर जस्तै साँच्ची नै सबै हिसाबले परीक्षित सदस्यहरूको एउटा सक्षम सदस्यहरूको पार्टीका रूपमा यो पार्टीलाई हामीले नयाँ ढङ्गले अगाडि बढाउनु आवश्यक छ। त्यस हिसाबले सोच्नका निम्ति, त्यस हिसाबले निष्कर्ष निकाल्नका निम्ति यो कार्यशाला उपयोगी हुन्छ।